नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। आज साउनको दोस्रो सोमबार पनि पोखरा 6 बैदाम स्थित केदारेश्वर मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। साउन महिनाको सोमबारका दिन उक्त मन्दिरमा कास्की, स्याङ्जा, तनहु, पर्वत लगायतका जिल्लादेखि भक्तजनहरू दर्शनमा आउने मन्दिर समिति व्यवस्थापनले जनाएको छ। भक्तजनहरूले मन्दिर परिसरको शिवलिङ्गमा जल चढाउने, बेलपत्र अर्पण गरेका थिए भने मन्दिरभित्र समेत जल बेलपत्र चढाउनुका साथै दर्शन गरेका थिए। केदारेश्वर महादेव मणि सेवाश्रम तथा गुरुकुल व्यवस्थापन समितिका अध्यक्ष एवं पीठाधीश स्वामी डाक्टर चिद्दन चैतन्य गुरु लेखनाथ आचार्यले श्रावणमा बोलबम यात्राको विशेष महत्व हुने जानकारी दिनुभयो। उहाँका अनुसार पोखरा एक बगरको शुक्लागण्डकी गाईघाटमा पुगेर 108 धारामा स्नान गरी सेती नदीको जल लिएर झाँकी, बाजागाजा, भजन कीर्तन सहित भक्तजनहरूको बोलबम पदयात्रा रहेको थियो। 8 किलोमिटरको दूरी पैदल यात्रा गरी उनीहरू केदारेश्वर मन्दिरमा पुगेर जलार्पण गरेका थिए। यस वर्षको साउनको 18 र 25 गते परेको सोमबार एक दिन भए पनि जलयात्रामा सहभागी हुन सके राम्रो हुने पीठाधीश गुरु आचार्यले बताउनुभयो। साउन महिनाको प्रत्येक सोमबार बगरको गाईघाट स्थित 108 धारामा स्नान गरेर 8 किलोमिटर पैदल यात्रा सहित केदारेश्वर महादेव मणि बोलबम धाममा जलार्पण गरिनेछ। शिवको आराधनाले पापनाश, मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको जनाइएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक अधिकार पौरवी समूह गण्डकीको संयोजकमा गैर सरकारी संस्था महासंघ कास्कीका सचिव केशु भुजेल चयन हुनुभएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको पहिचान, अधिकार, राजनीतिक प्रतिनिधित्व र नीतिगत पौरवीलाई सशक्त बनाउने उद्देश्यले गण्डकी प्रदेशमा विभिन्न सरकारवाला संस्थाहरूको सहभागितामा उक्त समूह गठन गरिएको हो। इन्क्लुसिभ फोरम नेपाल, युरोपेली संघ र एक्सन एडको सहयोगमा भएको ब्रेकिङ ब्यारियर परियोजना अन्तर्गत पोखरामा भएको कार्यक्रमको अवसरमा भएको समूहको सहसंयोजकमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका रूपेश थापा रहनु भएको छ। सचिवमा मानवाधिकारका लागि एकल महिला समूह कास्कीका जुना केसी चयन हुनुभएको छ। सदस्यहरूमा इन्सेक गण्डकी प्रदेश प्रमुख गणेश भण्डारी, नेपाल पत्रकार महासंघ कास्कीका कोषाध्यक्ष राजाराम पौडेल, कोपिला नेपालका आयसा रेग्मी रहनु भएको छ। त्यसैगरी दलित महिला संघ पेडोको तनुजा परियार, अपाङ्ग महिला सशक्तिकरण केन्द्र कास्कीका पूर्णकुमारी सुनार, महिला मानवाधिकार रक्षक सञ्जाल कास्कीका इन्द्रकुमारी शर्मा, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका प्रितम परियार र मिलन बुढा मगर रहनु भएको छ। कार्यक्रममा संविधान सभा सदस्य सुनिल बाबु पन्तले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई राजनीतिक दलहरूले अझै पनि समान अवसर र उचित प्रतिनिधित्व दिन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले विभिन्न राजनीतिक दलहरूले निर्वाचनका बेला मात्र समुदायलाई सम्झने र प्रयोग गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा समेत जोड दिनुभयो। राजनीतिक क्षेत्रमा आफूले भोग्नु भएको अनुभव बताउनुहुँदै उहाँले समुदायका मुद्दा नीति निर्माणको केन्द्रमा पुग्न नसक्दा संविधानले सुनिश्चित गरेका अधिकार प्रभावकारी कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो। परियोजनाको टिम लिडर दिलु बुडुजा बद्रीपुन मगरले नवगठित पौरवी समूहले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका बारेमा संगठित रूपमा आवाज उठाउने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले नीति तथा कानुनी सुधारका लागि समन्वयात्मक भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
यो कार्यक्रममा आफ्नै प्रदेशमा यो कार्यक्रम सञ्चालन गर्नु पाउँदा हजुर जस्तो विज्ञ व्यक्तित्वहरूलाई आजको यो के अरे सङ्गठन एउटा सानो एडभोकेसी गर्ने एउटा ग्रुप बनाएर अगाडि लैजान पाउँदा म एकदम खुसी भएको छु। सोचेको भन्दा धेरै राम्रो गरिदिनु भएको छ। सम्भवतः मलाई अहिले यत्रो जिल्ला र यत्रो प्रदेशहरूमा काम गर्दै जाँदाखेरि तपाईँहरूले देखाउनु भएको एकदम माया, ममता, सम्मान र सेन्सिटिभ, एकदम तपाईँहरू सचेत हुनुहुन्छ भन्ने कुरो मलाई महसुस भएको छ र त्यसमा म एकदम गौरवान्वित छु। कमिटी गठनमा तपाईँहरूले सशक्त ढङ्गले संविधानको भावना अनुरूप लाई नै फलोअप गरेर त्यसको के अरे कानुनी शून्यतालाई चाहिँ, सहभागिताको शून्यतालाई चाहिँ चिरफार गर्दै तपाईँहरू अगाडि बढ्दै हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको 10 लाखको भविष्य निर्माण गर्नुहुनेछ। हाम्रो समस्या यति साह्रै पछाडि पर्दा पर्दै पनि हामीले आर्थिक अभावले गर्दा यति कार्यक्रम पनि गर्न पाएको थिएनौँ। त्यही भएर हामीले एकदम 2 वर्षसम्म लबी गरेर रिक्वेस्ट गरेर युरोपियन युनियनलाई आर्थिक सहयोग निम्न बजेट मागेर हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। अब के अरे राज्य त ऊ आफै ऋणी भएर विदेशीलाई मागेर चलाएको छ भने हामी पछाडि पारिएका र परेका वर्गहरूले अरूलाई सहयोग मागेर यो सानो कार्यक्रम सञ्चालन गर्नु त्यो चाहिँ के अरे नेगेटिभ होइन।
पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नागढुङ्गा सुरुङ मार्ग सञ्चालनसँगै नेपालमा आधुनिक पूर्वाधार विकासको नयाँ अध्याय सुरु भएको बताउनु भएको छ। नागढुङ्गा सुरुङ मार्ग उद्घाटन कार्यक्रममा उहाँले कठिन भौगोलिक अवस्थाका बावजुद पनि नेपालमा सुरुङ मार्ग सञ्चालनमा ल्याइएको बताउनु भएको हो। उहाँले राजनीतिक इच्छा शक्ति, प्राविधिक सहकार्य र धैर्यतामा भएमा नेपालले महत्वाकांक्षी पूर्वाधार परियोजनाहरू सफलतापूर्वक निर्माण गर्न सक्ने बताउनुभयो। उहाँले नेपालमा सुरुङ पूर्वाधार विकासको सुरुवात मात्र भएको भन्दै आगामी दिनमा यस्ता परियोजनाहरू थप विस्तार हुने बताउनुभयो। सचिव सिग्देलले सुरुङ निर्माण मार्फत नेपाली प्राविधिक जनशक्तिले हिमाली सुरुङ निर्माण सम्बन्धी अनुभव हासिल गरेको र यसले भविष्यमा देशभर सञ्चालन हुने अन्य सुरुङ तथा पूर्वाधार परियोजनामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
What stands before us today is proof of what that partnership can achieve. I also want to record our deep appreciation for the contractors and consultants who carried out these constructions, and above all for the workers, Nepali and Japanese alike, whose labor, patience and skill made this tunnel a reality. Many of them gained for the first time direct experience in mountain tunnel construction, a body of knowledge that will serve Nepal well as we look forward further tunnel and infrastructure projects across the country. To the Honorable Minister, Mr. Lamsal, thank you for your leadership and for gracing this occasion as our chief guest. Under your guidance, the ministry remains committed to ensuring that this tunnel is operated safely, maintained diligently, and managed transparently so that the benefit of this investment reaches to the people of Nepal for generations to come. As we open this tunnel to traffic, let us also open our minds to what it represents, that Nepal, despite its difficult terrain, can build ambitious infrastructures when there is political will, technical partnership, and patience. This is only the first tunnel. It will not be the last. On behalf of Ministry of Infrastructure Development, I thank all our distinguished guests, our development partners, and the people of Nepal for their patience over these years of construction. May this tunnel carry not just vehicles, but also the continued goodwill between Nepal and Japan safely and swiftly for many years to come.
कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले देशमा व्याप्त बेथिति र विकासका बाधाहरू हटाउन चालु वर्षलाई कानून सुधार वर्षका रूपमा अघि बढाइएको बताउनु भएको छ। नेतृत्वको सोच र उद्देश्यलाई सार्थक तुल्याउन पर्याप्त कानूनी वातावरण आवश्यक हुने भन्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री गौतमले केवल नेतृत्वको इच्छा शक्तिले मात्र परिवर्तन सम्भव नहुने र त्यसका लागि बाधक बनेका कानूनहरू परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो। विगतका नेतृत्व र कार्यशैलीप्रति सम्मान व्यक्त गर्दै मन्त्री गौतमले समयको माग अनुसार विकासको गति बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। विकासको मार्ग प्रशस्त गर्न र जनताको अपेक्षा अनुसार छिटो नतिजा निकाल्न कानूनी अडचनहरू फुकाउनुको विकल्प नरहेको उहाँको तर्क रहेको छ।
कानुन सुधार वर्ष घोषणा गर्नुपर्ने अरू कुनै कारणै थिएन नि। वर्षौँदेखि जे जति हामीले व्यथितिहरू भोगिराखेका छौँ, जे जति समस्याहरू भोगिराखेका छौँ, नेताले उद्देश्य मात्रै राखेर हुँदैन नि त। नेतृत्वले म यसो गर्छु मात्रै भनेर पनि हुँदैन। कहिले कहिले आफ्नो सोच छ राम्रो गरौँ भन्ने चाहिँ लागिराखेको हुन्छ, तर त्यसलाई चाहिँ वातावरण दिने खालको कानुन बनेन भनेदेखि त बिना कानुन केही गर्न सकिँदैन। त्यही भएर पहिलो आधारशिला चाहिँ कानुन निर्माण हो र यो वर्षलाई चाहिँ कानुन सुधार वर्ष, निर्माण वर्ष भनेर घोषणा गरेका छौँ, ताकि कुनै पनि कानुनहरू चाहिँ बाधा नबनुन्। काम गर्दै जाँदाखेरि कुनै कानुन चाहिँ बाधा बन्यो भन्ने महसुस हुने बित्तिकै त्यसलाई हामीले संशोधनको प्रक्रियामा हालेर तुरुन्तै संसदमा टेबल गर्ने। कार्यशैलीप्रति केही पनि आलोचना छैन, किनभने हिजो उहाँहरूले जे जति गर्नुभयो उहाँहरूको आफ्नो क्षमताले गर्नुभयो, इमान्दारीपूर्वक गर्नुभयो भनेर ग्रहण गरौँ। खालि के हो भनेदेखि जुन गतिमा हामीले विकास प्राप्त गर्न खोजेका छौँ, जुन गतिमा नेपाली जनताले समृद्धि प्राप्त गर्न चाहेको छ, त्यो गतिमा भएन भन्ने कुरा त हो नि। हामीलाई छिटो चाहिएको छ। अब त्यो छिटो गर्नको लागि चाहिँ के के समस्या छन् बाटोमा, त्यो समस्याहरूलाई समाधान गर्दै जानु पर्यो। त्यसको लागि चाहिँ कानुन पहिला चाहिँ एकदम रास्ता क्लियर गर्ने कानुन बनाउनु पर्यो नि, त्यति हो।
महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेलले फौजदारी न्याय प्रणालीलाई पीडित मैत्री, प्रभावकारी र उत्तरदायी बनाउन महान्यायाधिवक्ताको कार्यालयले व्यापक सुधारका कार्यक्रम सुरु गरेको बताउनु भएको छ। उहाँले प्रत्येक फौजदारी मुद्दामा अपराध पीडितका लागि अनिवार्य रूपमा क्षतिपूर्ति दावी गर्ने अभ्यासको थालनी गरेको जानकारी दिनुभयो। उहाँका अनुसार यस अगाडि क्षतिपूर्ति दावी गर्ने अभ्यास थिएन। नेपालको संविधान र फौजदारी अपराध संहिताले व्यवस्था गरेको क्षतिपूर्ति सहितको न्यायलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आफू महान्यायाधिवक्ता भएर आएपछि सुरु गरेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार अब जिल्ला सरकारी वकिल कार्यालयहरूले अभियोजन र अनुसन्धानका क्रममा पीडितका लागि क्षतिपूर्ति दावी गर्नेछन् भने अदालतबाट क्षतिपूर्ति नदिएमा पुनरावेदन मार्फत पनि त्यसको माग गरिनेछ। पीडितका लागि अन्तरिम राहत उपलब्ध गराउनुको लागि मापदण्ड समेत महान्यायाधिवक्ताको कार्यालयले तय गरिसकेको उहाँले जानकारी दिनुभयो।
यो फौजदारी न्याय प्रणालीमा सुधारको प्रयास भएको छ। त्यो खास गरी के कुरामा भनेर भन्दाखेरि नेपालको संविधानले यो क्षतिपूर्ति सहितको न्यायको व्यवस्था गरेको छ हाम्रो संविधानको धारा 21(2) मा, र फौजदारी अपराध संहिताले पनि क्षतिपूर्ति सहितको न्यायको बन्दोबस्त गरेको छ। यो प्रभावकारी रूपमा यो व्यवस्था लागू भएको थिएन। हामीले फौजदारी न्यायको कुरा गर्थ्यौँ, तर फौजदारी न्याय सँगसँगै क्षतिपूर्तिको अनिवार्य माग गर्ने परम्पराको सुरुवात भएको थिएन र यसपटकदेखि हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। र अहिलेदेखि हरेक सरकारी वकिलको कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालयबाट हुने अभियोजनमा र अनुसन्धानमा चाहिँ अपराध पीडितहरूलाई क्षतिपूर्तिको समेत हामीले दाबी लिएर जान्छौँ र त्यस्तो क्षतिपूर्ति अवार्ड नगरिएको खण्डमा त्यसलाई अपिल गरेर पनि हामीले क्षतिपूर्ति माग्छौँ। त्यस्तै अपराध पीडितहरूका लागि आन्तरिम राहतको पनि हामीले माग गर्छौँ, अनुसन्धान गर्दाखेरि पनि त्यसलाई माग गर्छौँ र त्यसलाई कसरी निर्धारण गर्ने भन्ने एक प्रकारको मापदण्ड चाहिँ महान्यायाधिवक्ताको कार्यालयले निर्धारण गरेको छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राजर्षि जनक विश्वविद्यालयको समस्या समाधान र शैक्षिक सुधारको लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्वविद्यालयको वस्तुस्थिति बुझ्न र आगामी कार्यदिशाबारे छलफल गर्न जनकपुर पुग्नुभएका मन्त्री पोखरेलले विश्वविद्यालयलाई थप परिष्कृत र व्यवस्थित ढंगले अघि बढाउने बताउनु भएको हो। विश्वविद्यालय पदाधिकारीहरूसँगको परामर्शका क्रममा मन्त्री पोखरेलले विशेष गरी भौतिक पूर्वाधार निर्माण र जग्गा प्राप्तिको विषयमा चासो व्यक्त गर्नुभयो। विश्वविद्यालयको आफ्नै भवन नहुँदा परेका कठिनाइहरूबारे चर्चा गर्दै उहाँले जग्गा प्राप्तिको कानुनी प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याएर निर्माण कार्य सुरु गरिने आश्वासन दिनुभयो।
हामी आज विशेष चाहिँ यता विश्वविद्यालयमा उपकुलपतिज्यूसँग सल्लाह गरेर राजर्षि जनकमा समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यसलाई चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। आउँदाखेरि यताको जग्गाको समस्याहरू, जग्गाहरू प्रदान गर्ने समस्याहरू छन्, विश्वविद्यालयको आफ्नै भवन बनाउने कुराहरू चाहिँ हामी सल्लाह गरेर जाँदैछौँ। यस विद्यालयमा चाहिँ हामी पछिल्लो पटक जनकपुर आएको बेला हामी लगभग 1-2 महिना अगाडि आएको थियौँ। त्यो बेला हामी यस विद्यालय पनि भ्रमण गरेर गएको थियौँ। त्यो बेला विद्यार्थीहरूले गुनासो गर्नुभएको थियो, खेल्ने सामानहरू केही पनि छैन, ब्याट, क्रिकेट ब्याटहरू छैन, बलहरू छैन, फुटबलहरू छैन भनेर। अनि मैले त्यतिखेर अर्कोचोटि आउँदा लिएर आउँछु भनेको थिएँ नि, आज जनकपुर आउने मौका पनि मिल्यो। त्यतिखेर विद्यार्थीहरूलाई अनि यो खेल सामग्रीहरू आज लिएर यता विद्यालय आएको हो। साक्षर प्रदेश घोषणा गर्ने बारेमा पनि एउटा प्रतिवेदन सार्वजनिक भएर प्रतिवेदन हामीलाई हस्तान्तरण भएर हामीले प्रदेश सरकारलाई हस्तान्तरण पनि गरिसकेका छौँ। त्यसको प्रगति पनि राम्रै भएको हामीले अहिलेसम्म सूचना पनि पाएका छौँ। यता हुँदाखेरि हामीले इकाइ प्रमुखहरूसँग पनि सल्लाह गरेर एकचोटि प्रदेशमा प्रदेश प्रमुखहरूसँग पनि एकचोटि मिलेसँगसँग पनि भेट गरेर सल्लाह गरेर जाने हाम्रो प्लानिङ पनि छ। त्यसले गर्दा सुरुमा साक्षर घोषणा गर्ने जुन प्रतिवेदन सार्वजनिक भएको छ त्यसको स्थिति पनि हामी जानेला बुझेर जान्छौँ। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। कामहरू धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै हामी अगाडि बढिरहेका छौँ। अहिले सुरुमा हामीलाई विस्तृत रूपमा सबै कुराहरू अहिले के भइरहेछ, कता छ भनेर हामी समस्या बुझ्छौँ। चाँडोभन्दा चाँडो यो जग्गा प्राप्ति पनि गरेर आफ्नो भवन बनाउने प्रक्रिया सब एकदमै चाँडो सुरु हुन्छ।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्नुभएको छ।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदाय बीचमा तनाव उत्पन्न भएपछि प्रहरीले गोली चलाएको लागेर एकजनाको मृत्यु भएपछि बास्कोटाले गृहमन्त्रीको राजीनामा माग गर्नुभएको हो। घटनामा प्रहरी सहित 21 जना प्रदर्शनकारीहरू घाइते भएका छन्। कर्फ्यू बीच आगजनी र तोडफोड सुरु भएपछि नेपाली सेना ब्यारेकबाट निस्किएका छन्। उहाँले गृहमन्त्रीलाई लक्षित गर्दै टिओबी प्रतिनिधि संसदको रोस्ट्रममा फेरि सुकसुकाउँदै रुने टिप्पणी गर्नुभएको छ। लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठक गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीले उक्त निर्णयले लोकसेवा आयोग जस्तो संवैधानिक तथा स्वायत्त निकायको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको दावी गरेका छन्। लोकसेवा आयोगले पदपूर्ति सम्बन्धी विज्ञापन प्रकाशन गर्नुअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था संविधान विपरीत रहेको उनीहरूको भनाइरहेको छ। प्रदर्शनमा सहभागी विद्यार्थी दीपक रेग्मीले लोकसेवा आयोगले आफ्नो संवैधानिक अधिकार अनुसार स्वतन्त्र रूपमा पदपूर्ति प्रक्रिया सञ्चालन गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले सरकारले गरेको निर्णयले आयोगको स्वायत्तता कमजोर बनाएको आरोप लगाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरपूर्वी राज्य असममा जारी विनाशकारी बाढीका कारण हालसम्म 62 जनाको मृत्यु भएको छ भने अन्य 8 जना बेपत्ता भएका छन्। असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माका अनुसार बाढीबाट राज्यका 11 लाख भन्दा बढी नागरिक प्रभावित भएका छन्। हाल राज्यका 25 जिल्लाहरू बाढीको चपेटामा परेका छन् र स्थिति अझै गम्भीर बनेको छ। मुख्यमन्त्री शर्माले दिएको जानकारी अनुसार 2100 भन्दा बढी गाउँहरू जलमग्न भएका छन्। बाढी प्रभावित क्षेत्रका 11 लाख भन्दा बढी मानिसहरूको जनजीवन अस्तव्यस्त बनेको छ। उद्धार र राहत कार्यका लागि स्थानीय प्रशासनले प्रभावित जिल्लाहरूमा 170 वटा राहत शिविर र 1304 वटा राहत वितरण केन्द्रहरू स्थापना गरेको छ। ती शिविरहरूमा हाल 45,004 जनाले आश्रय लिइरहेका छन् भने उनीहरूलाई खाद्य सामग्री र अन्य आवश्यक सुविधा उपलब्ध गराइएको अधिकारीहरूले बताएका छन्। प्रभावित क्षेत्रमा उद्धार कार्यलाई थप तीव्रता पारिएको छ। अब खेल समाचार। नेपालका 5 खेलाडी जापानमा आयोजना हुने 32औं विश्व चिल्ड्रेन्स बेसबल फेयरमा सहभागी हुने भएका छन्। आगामी जुलाई 30 देखि अगस्त 7 तारिकसम्म जापानको नारिता सहरमा 32औं विश्व चिल्ड्रेन्स बेसबल फेयर आयोजना हुँदैछ। 10 देखि 12 वर्ष उमेर समूहका 5 खेलाडीले बेसबलको क्लिनिक र प्रतियोगितामा सहभागी हुने भएका छन्। 2 गर्ल्स र 3 जना बोइज बेसबल फेयरमा सहभागी हुनेछन्। त्यसका लागि एक प्रशिक्षक र 5 खेलाडी सहित 6 सदस्यीय नेपाली टोली बुधबार जापानको नारिता जाने भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र युवा तथा खेलकुद मन्त्रालयका सल्लाहकार राजु सिंहले टोलीलाई सफलताको शुभकामना दिँदै सोमबार एक कार्यक्रम बीच विदाई गरेका थिए। हस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहेडा यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।